Welcome to my channel from Tanting village. स्वागत छ तपाईँहरूलाई तान्तिङबाट। मेरो लागि चाहिँ बिल्कुलै नयाँ तान्तिङ गाउँ। तपाईँहरूलाई मैले जस्तो देख्छु त्यस्तो देखाउने प्रयास गर्नेछु। यहाँभन्दा पछाडि ब्याकग्राउन्डमा देखेको यो पारीको सिक्लेस, त्यहाँ चाहिँ पुगेको छैन, भाइहरू गइसकेको छ र उहाँहरूले भन्नुभएको थियो। त्यहाँ यहाँको मान्छे पनि त्यही भन्दैछन्। अब यहाँ अहिलेसम्म उताबाट त्यस्तो बाटोको स्थिति देखिहाल्नुभयो। त्यसरी आएर चाहिँ हामी तान्तिङमा घुम्दैछौँ, तान्तिङ गाउँ घुम्नेछौँ। समय मिलेसम्म झरना यहाँ कता भ्यू पोइन्ट छ, लगभग त्यतासम्म पुग्छौँ।
ओ दादा,
हामीहरू चाहिँ अब यहाँ गाउँतिर घुम्ने क्रममा छौँ। यस्तो राम्रो गुरुङ बस्ती भएको ठाउँ, त्यति राम्रो मलाई भ्लगिङ त गर्न आउँदैन, सिकिसकेको छैन। अब यत्रो च्यानलहरू बनाइसकेका मान्छे पनि फेरि नआउने भन्ने तपाईँहरूलाई प्रश्न लाग्ला, के भयो नि। अहिले चाहिँ हामी खासमा हामी रोडमा निस्किँदैछौँ है। अहिले हामी रोडमा जाँदैछौँ, त्यहाँ ब्यागले व्यवस्था गरेर ठाउँमा राखौँ।
निस्किन्छ
त्यसपछि हामी
दादा। रनिङ।
दाइ दौडेर आइज त, दौडेर आइज त ल। सकेको होइन, त्यहाँ बाटो नि बिचमा झर्दै हिँड्नु भनेको। धन्न अझ सञ्जय जस्तो मैले के झराउँदै हिँडेन, सञ्जय त धेरै झर्दै हिँडेको नि।
हेलो दादा।
दादा होइन, दादाले हेरिएन, सबैलाई हेलो भन्।
Hello guys. Hello guys, हामी सिक्लेसमा छौँ अहिले, के अरे तान्तिङमा छौँ, सरी।
Hello guys, hello साथीहरू। ल भनेपछि तान्तिङको हावापानीले छोला छोला जस्तो देखियो यहाँ।
छोरा जस्तो छ।
हावाले होइन, पानीले छोइसक्यो।
अहिले चाहिँ पानीले छोइसक्यो,
चाबी झर्ला।
चाबी राख्नु, तैँले राख्न।
किन आज हामी पानीमै आएको, त्यही भएर नि
खै।
चाहिँ स्ट्रिट नम्बर यस्तै छुट्याएको हुँदो रहेछ। स्ट्रिट अघि मैले यहाँभन्दा अगाडिको भिडियो पनि देखिनु भयो होला। स्ट्रिट नम्बर अब यहाँ यो ठाउँमा पर्छ भनेर यस्तो राम्रो देखिरहेका छौँ ठाउँहरू।
हामी यसरी पानीको वर्षा त सहित बेसरी दुःखसहित आइयो आज चाहिँ। यहाँको माहौल र यहाँको वातावरण र यहाँको सबै ऊ हेर्दाखेरि यहाँको ठाउँ अनुसार सबै विकसित छ। तान्तिङ आउँदै हुनुहुन्छ भने केही सोचेर आउँदै यो बर्खा बेला यहाँको चाहिँ अलिकति बाटो बिचमा अलि अवस्था गम्भीर छ, किनभने म पनि हिँडेर आएको त्यो अलिकति तान्तिङ गाउँ घुम्ने क्रममा छौँ है। त्यही भएर यहाँको वातावरण, यहाँको रहनसहन र यहाँको सबै कल्चर हेर्दाखेरि हामीलाई असाध्यै एकदम मन परेछ। हेर्नु त, भर्खर फल्दै गरेको मकै र यहाँको हरेक अर्ग्यानिक कुराहरू, यसलाई पनि हामीले नजिकबाट निहालिरहेको छौँ।
स्पिच त यार मेरोभन्दा राम्रो दिँदो रहेछ भाइले। जे होस् मैले चाहिँ अब यी गनगन गराउन जानेको, बोलिने हो भन्दा अब नबोल्ने त होइन, तर भयो नि। जे होस् अब मेरो तरिका छुट्टै, भाइको तरिका छुट्टै। मलाई यतिकोसम्म भयो हुन्छ मलाई भन्ने सोचेर हो। यहीँ छ, मैले टाढाबाट भने होइन भन्छ, राम्रो राम्रो बोल्छ ऊ पनि।
ल मेरो दाइलाई सबैले सब्सक्राइब गरिदिनु, माया गरेर सब्सक्राइब गरिदिनु होला है, किनभने म रामेछाप, उहाँ दोलखाको दाइ हुनुहुन्छ भने एउटै
माया गरेर सब्सक्राइब गरिदिनु होला। भए पनि हामी यति घुम्न काखीको कुनामा आछौँ होइन।
टाढाबाट आएको छौँ।
अहिले हामी चाहिँ यहाँ गाउँ तान्तिङ गाउँ घुम्ने क्रममा छौँ। घुम्दै जाँदाखेरि यस्तो चाहिँ गाउँमा यस्तो राम्रो राम्रो यहाँबाट देखिने, यहाँबाट देखेको पहाडीको सिक्लेस गाउँ, त्यहाँ पनि कुनै बेला सके कुनै बेला पुग्ने अवसर मिलेछ भने पक्कै भिडियो म देखाउनेछु। अहिले चाहिँ म तान्तिङमै छु। यहाँबाट देखिने
दादा यता देखाउनु त
यी गाउँहरू, अझ म प्रष्ट चाहिँ यहाँको गाउँ तान्तिङ गाउँ कस्तो छ भनेर म यो पर देखेको यो डाँडामा जानेछु सकेसमा। आज नभए भोलि बिहान भए पनि त्यहाँ गएर म तान्तिङ गाउँ भनेको यस्तो ठाउँमा छ भनेर म देखाउने प्रयत्न गर्दछु। त्यहाँबाट देखिनेछ।
त पुरै हामी पनि रामेछाप गाउँमा हुँदाखेरि यस्तै दाउरा सेभिङ, बर्खालाई यस्तै दाउरा सेभिङ गर्थ्यौँ हामी। नमस्ते आमा, नमस्ते।
नमस्ते आमा, आज चाहिँ मेरोभन्दा नि स्पिच सञ्जय भाइको रहेको छ। स्पिच राम्रो दिइरहेको छ भाइ हो, जे भए नि दाइको च्यानललाई प्रमोट गर्न खुब लागि परिरहेछ। बकारी, हाम्रोतिर बकारी भन्छौँ, यतातिर मान्द्रो समथिङ के भन्छन्,
भकारी है, होइन अहिलेका पुस्ताले यो नथाहा पाउलान्, यो हामीले बुझाउनु पर्ने हुन्छ। यो चाहिँ पुरानो उसमा भकारी भन्छ हामी, चित्रा होइन, चित्राकै भकारी भन्छ।
चित्रा नि भनिन्छ। ए चित्रा भनेको अर्को।
चित्रा भनेको छोया हो, कोही भकारी बनियो है।
त्यही अनुसार हामीले यसलाई भकारी भन्छौँ। मैले देखिरहेको छु यहाँ, यसलाई चाहिँ अलि नजिक देखाउनु त। यहाँ हामीले यहाँ देखिरहेको छौँ यो भकारीलाई चाहिँ अर्कै भकारी बनाइरहेछ हो है। हामीले अन्न राख्छौँ यहाँ चाहिँ मैले देखिरहेको छु अर्कै होइन, अर्कै भकारी छ।
यहाँ अन्नबाट फ्यालेको कुरो, अन्नबाट
हुन त ठिकै हो, जे भने भकारी हो होइन।
भकारी त भकारी नै।
त्यसको लागि पनि अब आफ्नो युज गर्ने तरिका हो, यसलाई नै हामीले आफ्नो तरिका हो।
खै त दुईवटा भाइहरू त कहाँ पुग्यो है। यहाँबाट चाहिँ माथि भ्यू पोइन्ट जस्तै ठाउँ, गाउँहरू यहाँबाट राम्रो देखिँदो रहेछ। सही आउँदाखेरि यहाँदेखि नि यस्तो यो कसैले बनाएको ढुङ्गाहरू होइन, यो चाहिँ ठाउँ बनाए पनि यहाँबाट देखिने गाउँहरू।
ढुङ्गा चाहिँ खत्रै छ।
मैले अघि नै भने
कस्तो यार ढुङ्गा खोपे जस्तो हेर न, कस्तो दामी।
अझै म सकेर मिलेसम्म साथीहरूसित सल्लाह गरेर ऊ यो डाँडा गएर त्यहाँ देखाएर तल एउटा के जस्तो पनि रहेछ, समथिङ एउटा पावर हाउस जस्तो एकदम कोप्चामा छ, त्यहाँ पनि जानेछु।
यो डाँडो होइन, यति डाँडो उठ्नु भनेको
तान्तिङ गाउँ घुम्ने क्रममा उताबाट हामी जुन बसेको ठाउँ माथि अब त्यो भ्यू पोइन्ट सायद त्यही होला भ्यू पोइन्टतिर गयौँ। भ्यू पोइन्ट क्रममा यतै यतै आइरहेका छौँ, यतै घुमिरहेका छौँ। साह्रै रमाइलो ठाउँ लगाइरहेको छ मलाई चाहिँ। तपाईँहरूलाई पनि कस्तो लागिरहेको छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु होला। यहाँबाट देखिने जुन पारीको यो हरियाली दृश्य, साथै सिक्लेस गाउँ, उता देखिएको चाहिँ सिक्लेस गाउँ, उतापट्टि पनि के गाउँ हो, यो सिक्लेस गाउँ ठिक्क परेको राम्रो ठाउँ रहेछ यहाँ पनि।
मकै गर्न आउँछ।
किन नआउने?
कसरी के गर्ने रे पहिला सुरुको लागि
तान्तिङमा त्यही हो, यो अब अघि भनिसकेँ मैले, स्पेसल विशेषतै
जरा
जरै खोतलिने हो सुरुको
गाउँै हो।
लडाउने हो, मकैलाई पहिले लडाउने,
यहाँ होमस्टेहरू राम्रो राम्रो रहेको छ।
एकरोमा दोहोरोमा चाहिँ जरा
हामी बसेको ठाउँ पनि रुमहरू गाउँतिरको अब यहाँका गुरुङ समुदायहरूको स्वागत सत्कार त्यस्तै त्यस्तै रहेको छ।
दोहोऱ्याउने हो माटार्ने।
राम्रो भनेको गुरुङ बस्ती यहाँ लगभग मैले तान्तिङ मात्रै होइन, गुरुङ बस्तीहरूमा यस्ता भित्राउनलाई धेरै नै गरिरहेको देखिरहेको छु ठाउँ ठाउँमा, जस्तो लुवाङमा यस्ता ठाउँमा मैले भिडियोमा मात्रै देखाउन सकिरहेको छैन। जस्तो मैले यहाँ पारी ब्याकग्राउन्डमा देखिएको यो जुन सिक्लेस छ ऊ पनि गुरुङ गाउँ नै हो रहेको छ। यहाँ पनि टोटल गुरुङ गाउँ नै रहेको हो तान्तिङ पनि। उहाँहरूले चाहिँ अलिकति आन्तरिक तथा बाह्य पर्यटनहरू भित्राउनको लागि चाहिँ अलिकति केही न केही गरिराख्नु भएको छ।
यहाँ राइडर हुनुहुन्छ, यसो बाइक स्टार्ट गर्ने क्रममा हुँदै हुनुहुन्छ, हेर्नुहोस्। ए यो मुनि गहिराइमा धुलो छ है, धुलो वरिपरि बनाएको रहेछ है भन्नुभयो।
भित्र कहाँ हाल्ने भन्थ्यो मलाई पनि देखाएको छैन।
बाइक राख्न जाँदै हुनुहुन्छ।
हामी चाहिँ लगभग गाउँ वरिपरि सम्भव भएको ठाउँमा माथि माथिल्लो साइडमा चाहिँ हामी तल्लो साइडमा त गनौँ नि, त्यता गएर चाहिँ अब हामी तान्तिङ गाउँ घुमेको छौँ। अब हाम्रो वासस्थानतिर अब गएर खाजासाजा अघि हल्का नास्ता गरियो, अब फेरि स्पेसल खाजा त्यसपछि खाना होइन।
लोकल कुखुरा नि बनाएको छ,
लोक उहाँलाई स्पेसलहरू गर्नुहुन्छ हाम्रो दादा है उहाँ चाहिँ फेरि
हाम्रो नि दादै हो,
म त अब उमेरको हिसाबले सबैको दादा, उहाँ चाहिँ स्पेसल दादा फेरि है, यो उहाँले राख्नुभएको नाउँ अब थाहा छैन म चाहिँ।
सबै दादा। चौथो तपाईँले लास्टमा
ल हाम्रो अगाडि मेन बिचमा मेन दादा, यो के हो दादा भने चाहिँ यसको मिनिङ चाहिँ उहाँलाई नै जान्नु होला होइन। यो पारीबाट देखेको गाउँ चाहिँ यो बत्तीबाट देखेको एकदम झल्ल सिक्लेस। मैले भिडियो एडिट गर्दैछु आज दिनभरिको।
रातो पनि त साथी हो नि।
अब
रातो त लौ त जाऊ त नि अब।
आज अब खाना खाएर चाहिँ रुममा आइसकेको छौँ। खाना पनि लोकल कुखुराको मासु, दाल, यहाँको तरकारी, अचार, यति खाएँ कि भात दाइ हामी कति खाएँ रे मैले,
ए यति यति टन्ने कुरा चारजना मध्येमा सबभन्दा बढी।
हामी चारजना मध्येको यति खाएँ कि भात बिहान पनि खासै नखाएको, अनि बिहान त्यति रुच्दैन हुँदैन, अनि त्यही भएर खाना टन्न खाइयो, अहिले ढ्याल प्याल भएर ढलक्क भएर लडेको छु रुममा। भिडियो एडिटको काम अझै एडिट भइरहेको छ। आज दिनभरिको आउँदाखेरिको बाटोको दृश्य। अब भिडियो आजको सुते पनि आजको आजै चाहिँ सकिन्न, एउटा पार्ट आए पनि अब समग्रमा अघि एकछिन पानी परेको बेला अलिअलि कम भएको बेला हामी घुमे पनि फेरि यो तान्तिङ गाउँ र तान्तिङ गाउँलाई अझै नियालालाई अझै उता अलिक पर एक ठाउँ देखिरहेको छ, त्यो ठाउँमा पुग्नेछौँ भोलि बिहानबाट। अझै कन्टिन्यू रहिराख्न गर्नेछौँ, मसितै रहिराख्नु होला। आजलाई चाहिँ good night. Good morning, another day, day 2। Welcome to आजको दिनको welcome to from Tanting. हिजो त्यस्तो थियो, पारिबाट देख्ने यो सिक्लेस भ्यू पनि देखिरहेको छ, तर राम्रो क्लियर छैन। माउन्टेनहरू चाहिँ अझै अलिकति त फग छ, फगी त भइरहेको छ, बादलले घेरिरहेको छ। तर यहाँ यस्तो माउन्टेन नजिकै देखिरहेको छ यहीँबाट यस्तो। यहाँबाट देखिने हिमाल चाहिँ अब नाम चाहिँ अब त्यहाँ लेखेको ठाउँ ठाउँमा लेखेको अनुसारले अन्नपूर्ण 4, अन्नपूर्ण 2 र अर्को के बनाएको छ भनेदेखि लमजुङ हिमाल बनाएको छ। तर ठ्याक्कै अब उता पोखराको साइडबाट हेरिरहेको कुन हिमाल हो भने चाहिँ अलिकति कन्फ्युज भयो। सायद अन्नपूर्ण यो हुनुपर्छ, यतापट्टिको यो लमजुङ हुनुपर्छ मेरो विचारमा। यस्तो राम्रो देखिने चाहिँ नजिकै, यस्तो नजिकै देखिन्छ कि यहाँबाट यस्तो मकैबारी खेती, तलको माथि खोला देखिरहेको छ। ऊ यहाँ पर एक ठाउँमा त्यहाँबाट क्याप्चर गरिरहेको छैन, त्यहाँ एउटा हाइड्रो पावर हो मन्दिर के रहेछ त्यतिर सोध्छु म। हजुर,
उसबाट के सिक्लेसको
हामी चाहिँ त्यहाँ डाँडामा जाँदैछौँ। ऊ त्यो देखिने डाँडामा अहिले त्यहाँ गएर त्यहाँबाट के देखिन्छ त्यहाँबाट हेरौँ। त्यहाँ यता सायद झर्ना हो, त्यहाँ हो कि जस्तो लागेको छ, त्यता पनि जाँदैछौँ। असार 15 ब्रेकफास्टमा रोटी खाइरहेको छ यहाँ तान्तिङ आएर। दादा अझै दुई चारवटा अझै छ नि?
होइन भयो दादा,
होइन, भोजन अनुसार भोजन नै गर्नु पऱ्यो नि।
पऱ्यो।
सेलरोटी गाउँको
रोटी समातेको त हो।
खाने भए आउनुहोस् ताङतिङ तपाईँ भएर हेर्नु पऱ्यो। अनि हामी चिया खाएर चाहिँ अब चिया खाजा खाएर राम्रो खाइयो। पनि आज असार 15 भनेर रोटी बनाएको नि स्पेसलै यहीँ गाउँको रोटी दिएको नि होस्। आज स्पेसल असार 15 सेलरोटी तरकारी खाइयो। हामी चाहिँ त्यहाँ झर्ना छ अरे, झर्ना हेर्न जाँदैछौँ। त्यो डाँडासम्म पुग्ने कुरो चाहिँ हिँडिरहेका छौँ हामी।
यो रूपसे झर्ना भन्ने कहाँ हो? ए यही हो।
यो अगाडि देखेको चाहिँ यहाँ पार्क रहेछ, त्यो मयुर पनि भनेर चाहिँ यहाँको मयुर पाइन्छ भनेर देखाउनु ल्याएर रहेछ क्या हो। हामी चाहिँ अहिले झर्ना र झर्ना हेरेर सेल्फी टाढातिर जाने हिँडिरहेका छौँ। यहाँ गेट पनि रहेछ, बन्द गरेर जानुपर्छ। यताबाट देखिने तान्तिङ जुन गाउँमा हामी बसेका थियौँ तान्तिङ गाउँ यस्तो देखिरहेको छ। अझ सेल्फी डाँडाबाट अझै राम्रो देखे, अझै प्रष्ट सबै देखेला जस्तो लागेको छ मलाई चाहिँ। हेर्दै जाउँ। हामी झर्ना हेर्न आएको, झर्ना हेर्न चाहिँ अब फुल उता देखेको थिएँ, यतै हो भन्ने नि जस्तो जानकारी थियो, तर कहाँ रहेछ भनेको चाहिँ ठ्याक्कै थाहा भएन। मेरो ब्लगमा पोखराबाट आउनुभएका तिनजना भाइहरू पनि जोडिनु भएको छ।
पनि हुनसक्छ है फेरि।
कहाँबाट? लेखनाथबाट है?
लेखनाथबाट।
कस्तो छेरा रहेछ नभन्नु, म चाहिँ त्यो पुल तर्न सकिनँ, गहिरो न गहिरो देखेर, त्यही भएर म चाहिँ यताबाट त्यो गाडीको बाटो छोरो रहेछ जाने त कटेछु। भाइहरू चाहिँ पुगिसके, झोलुङ्गे पुलबाट हिँडिरहेका छन्। मलाई चाहिँ यत्तिकै गहिरो भयो भएदेखि त डर लाग्ने त्यो यत्तिकै गहिरो भयो। त्यहाँ त लास्टै गहिरो रहेछ क्या फेरि। अनि अग्लो ठाउँबाट मलाई चाहिँ एउटा प्रब्लम छ, अग्लो ठाउँबाट तल हेर्न हुन्न, त्यही भएर म चाहिँ यता यता हेर्ने भाइहरू आ हिँड्नु दाइ केही हुँदैन भन्दै थिएँ। अब भाइहरूले भनेको त ठिकै हो, र मलाई चाहिँ अलिकति अब आफ्नो कन्फिडेन्स नभएर। तान्तिङ गाउँ चाहिँ यो फुल अझै पनि अझै पर जाँदैछु म, फुल देखाउँदैछु। तान्तिङ गाउँ यो देखिरहेको छ
उता सिक्लेसबाट हेर्नु यो यस्तो लभ बनेर
देखिने यो के काली ऐँसेलु के भन्छ त्यसलाई भाइ? यो काली ऐँसेलु भनिन्छ हाम्रोतिर। अझ जुम गरेर देखाउँछु।
कालो फल्छ र हामीले खान्थ्यौँ, ऐसेलु नै हो, काली ऐसेलु जस्तै भनिन्थ्यो हामीले चाहिँ। हाम्रो गाउँतिर यतातिर अब टोटल्ली जङ्गल, यो टोटल गाउँै हो, भर्खर भर्खरै रोड आएको छ। अहिले जुन मैले वहाँबाट देखाएको ठाउँको डाँडा आइसकेको छु म। यहाँबाट पहिला सिक्लेस, यो तल हाइड्रो पावरै जस्तो छ, हाइड्रो पावर सुरु भएको हो कि यो उताबाट नै थोरै देखिरहेको थियो, हाइड्रो पावरै होला सायद। हाइड्रो पावर त्यहाँबाट यता यता लिएर आएको हुनसक्छ, किनभने पानीभित्र हालेको हुन्छ भनेपछि हाइड्रो पावरै होला माथिको हाइड्रो पावर। त्यहाँबाट माथि यता आएपछि सिक्लेस गाउँ यो क्यामेराबाट कतिको देखिरहेको छ। यो हिमाल अघि पनि राम्रोसँग खुलेको थियो, यो हिमाल पनि देखाइरहेको छु मैले। अहिले चाहिँ अलिकति बादलले छाइसकेको छ। अनि तल माथि खोला फेरि उडिरहेको अहिले बर्खाको बेलामा त्यस्तै छ। अब म जुन तान्तिङ गाउँको सबै दृश्यहरू देखाउँदैछु, यहाँबाट देखिने यो जुन हामी बसेको आज तान्तिङ गाउँ, यहाँबाट सबै टोटल्ली देखिँदो रहेछ गाउँ। त्यही भएर नि म यो तान्तिङ गाउँ देखाउने भनेर आइरहेको अहिले चाहिँ। त्यहाँ झर्ना पनि यहीबाट पर्छ कि भने अलि माथि नै पर्छ क्या, अब माथि नै पर्छ भने चाहिँ गइएन, त्यो पुल नजिकै हो कि भनेर चाहिँ आएको थिएँ म। यहीँबाट हिमाल यस्तो यहीँ नजिकै घपलक्क आफूलाई छोप्छ कि जस्तो छोपेर अब यसले चाहिँ यसको छाया परिन्छ जस्तो देखिँदो रहेछ। यहाँबाट एक्सपेरिमेन्ट गर्न सकिन्छ। यहाँबाट चाहिँ अलिकति बादल भयो, अघि नै बिहानै आउनु पऱ्यो, अब हिजो ढिलो ढिलो सुतेको त्यही भएर आउनु सकेन। त्यहाँबाट सिक्लेसबाट चाहिँ म त्यो गाउँसम्म चाहिँ गएको छैन। सिक्लेसबाट त्यस्तो भ्यू टावर छ र त्यो भ्यू टावरबाट चाहिँ झन् नजिकै देखिन्छ भन्ने कुरो यहाँ भाइहरू गइसकेको भाइहरूले भनिसकेको छन् मलाई चाहिँ। अब नेक्स्ट टाइम कुनै बेला समय मिलाएर खण्डमा फेरि म त्यहाँ गएर सकेसम्म देखाउने कोसिस गर्नेछु। यहाँबाट देखिने जङ्गल, यो बाटो जाँदै जाँदै गर्दाखेरि चाहिँ त्यही हाइड्रो पावरसम्मै होला सायद, यो बाटो हाइड्रो पावरै जान्छ होला है, हुन चाहिँ हाइड्रो पावरसम्म होला, हाइड्रो पावर जाने होला यो त्यतै त्यतै, यहाँभन्दा उता त छैन होला।
यहाँ हुँदै यो बाटो कुन कहाँ जाँदो रहेछ?
अब तान्तिङ आएपछि तान्तिङको विशेषता चाहिँ अब मैले भनिराख्नु त धेरैलाई नपर्ला। विशेषता अब प्योर गाउँ, गाउँको इन्भाइरोमेन्टमा रमाउन हामी बजार बसेको मान्छेलाई एक रात आएर बजार बस्ने मान्छेले रमाइलो हुन्छ। अब त्यहाँ चाहिँ अब धेरै नै छन् गुरुङहरूको, गुरुङ समुदायहरूको टोटली बस्ती हो। मैले यहाँको विशेषता त्यति राम्रो थाहा छैन, म त्यस्तो विशेषता नै बताउने खाले त मान्छे होइन, तैपनि म यहाँ आएपछि चाहिँ अलिकति मलाई लागेको चाहिँ यहाँ हुन त उहाँहरूको गुरुङ समुदायहरूको चाहिँ अलिकति स्पेसली धेरै कुरो नै होला नै, अब त्यति त्यो बेला परिएन। अब यस्तो हुन्छ कि समय समय अब यहाँको विशेषता त मलाई त सबभन्दा मन पऱ्यो नि गाउँको इन्भाइरोमेन्टको हो। बस्यो खाइयो त्यहाँ हामी बसेको होटलमा। अब हाम्रो चिनेकै एकजना भाइको मम्मीको भाइको होटल भनौँ न, उहाँको बाबा अझ यहाँको टिचर, अनि मम्मी नि बजारतिरै बस्ने, अनि कहिलेकाहीँ आएर यता बस्नु रहेछ गाउँतिर। अब लगभग गुरुङहरूको चाहिँ एउटा राम्रो बानी चाहिँ अब जस्तो हामी बाहुन क्षेत्रीयहरू गाउँै धित्तो बनाएर बजार आइसकेका छौँ, गुरुङहरूको चाहिँ अब बजारतिर गुरुङ मगरहरूको चाहिँ बजारतिर आएर घर भए तापनि गाउँमा आएर बस्ने उहाँहरूको त्यो बानी चाहिँ त्यो राम्रो लाग्छ मलाई। जे होस् आफ्नो गाउँ गाउँ भनेको गाउँै हो, एकदम राम्रो लाग्ने कुरो चाहिँ यहाँ जे होस् हामी पनि गाउँतिर आएर बसेर अलिकति स्पेसली केही गाउँतिर म फ्रेस हुनलाई भनेर आएका थियौँ। अब महँगो पनि छैन यहाँको खानाहरू, एउटा प्याकेजै हुन्छ होइन, एक्स्ट्रा केही लिनुहुन्छ भने त्यो त भइहाल्छ नै, तर तपाईँहरूले आफ्नो हिसाबले जेसुकै रहे पनि खासै महँगो छैन, खासै महँगोकै गाउँकै टोटली गाउँमा। अब यहाँ भनेको पाहुनाहरूलाई स्वागत गर्न पाउनु नै उहाँहरूले ठुलो कुरो मान्नुहुँदो रहेछ, पैसा नै कमाउनु त, किनभने उहाँहरू त अब गुरुङको जाति भनेकै लाउरे, उहाँहरूले अथक कमाइ भनौँ न, उहाँहरूले त आफ्नो दुःख अनुसारको कमाइसक्नु भएको छ। उहाँहरू भनेको पाहुना आतिथ्य स्वागत नै उहाँहरूको लागि चाहिँ राम्रो मान्नुहुन्छ उहाँहरूले। यो कुरो मैले भनिराख्नु नपर्ला, त्यही भएर हामी पनि त्यही आतिथ्यको लागि उहाँहरूको गरेको सत्कारको लागि स्वीकार्नलाई भनेर उहाँ पोखरादेखि आएर यो भिडियो बनाउँदै तपाईँहरूलाई यो राख्ने मैले एउटा प्रयास गरेको छु। मेरो बोल्ने त त्यति अब प्रयास चाहिँ गतिलो चाहिँ होइन, तैपनि मैले यति बोल्ने चाहिँ साहस गरेको छु भन्नुपर्छ मैले चाहिँ। अब यहाँ हिँड्दै आउँदाखेरि अनेक कुरो आउँछ।
सूर्यमा ढुङ्गा छ।
अब पृथ्वीमा एउटा सूर्यको टुक्रो खसेर भन्ने मान्छे हो नि त है,
यस्तो पहाड कसरी बन्यो यत्रो?
पृथ्वीको टुक्रो के अरे सूर्यको टुक्रो खसेर पृथ्वी बनेको, यिनी यस्तैसम्म मात्रै हुनुपर्ने, किन पहाड भयो यस्तो किन भयो भन्नुहुन्छ। अब एउटा पृथ्वीको टुक्रो आयो त सबै दुनियाँमा सबै ऊ मात्रै छैन नि त, सगरमाथा जस्तो त्यत्रो अग्लो अग्लो ठाउँ पनि त छ नि त।
टुक्रा मात्रै छैन।
अनि यसरी बुझ्नुपर्ने। अब कुरो जानाइ गरेर यो कुनै विषय त होइन, तर अनि दाइले भनेको कुरोलाई मैले हल्का दिएको मात्रै हो है दाइ, गाह्रो भने दाइ।
लिइहाल्यो। हुन्छ, पहाडै पहाड छ। अनि
पहाड पहाड यस्तो पहाड अब हामी हाम्रो गाउँतिर नभएको त होइन, तर बजारमा बस्दा बस्दा दिक्क भएर यसरी पहाड यस्तै यस्तै पहाड गाउँ आएको हामी।
सूर्यको टुक्रामा यस्तो ढुङ्गा, सूर्यको टुक्रामा यस्तो ढुङ्गा काँडा आयो पहाड।
र त्यो यता आउँदै गर्दाखेरि यहाँ हाम्रो गाउँतिर नै हुन्थ्यो पहिला पहिला पुरानो घट्ट, त्यो घट्ट नै हो। घट्टको त्यो नजिकैबाट मैले आजसम्म मेरो भिडियोमा यो पनि पहिलो रेकर्ड हो, त्यहाँ गएर देखाउने छु। चलिरहेको भए झन् राम्रो हुन्थ्यो, चलेको चाहिँ छैन। तान्तिङमा अझै यस्ता यस्ता छन्। यो खोला नजिकै अहिले बर्खामा चाहिँ मजाले चल्छ पानीको बहाव मजाले पुग्छ। त्यही भएर मेरो बोलीको चाहिँ सुनिरहेको कि छैन, तर देखाउने प्रयत्न गर्नेछु। भाइ यो खोल त यसो खोल्दाखेरि हेर्न मिल्छ होला नि, लकी लकी गरेर
यो घट्टाको नि त
घट्ट यो ए भ्याकुताहरू टन्नै रहेछन्।
पुरानो है यो, हामीले नै पिसेको पहिले यस्तो यस्तो।
पुरानो घट्ट हो यो। हामीले पनि धेरै यहाँबाट बन्द गरेका छौँ, अब सायद नचलेरै होला, चाहिँदाखेरि चलाउनु हुन्थ्यो। त्यसको तल पनि तल चाहिँ अँध्यारोले गर्दा देखेन, यहाँ पङ्खा हुन्छ काठको, यहाँ मैले हल्का कता कता देखाएको छु। नजिकै जान चाहिँ डर लाग्यो, त्यहाँ केही मजाको ठाउँ छ, अब साफ साफ लुकाएर रहेछ भने त झ्याउ हुन्छ। हामी चाहिँ अहिले झर्नै चाहिँ नपुगे पनि अलिकति माथिबाट झर्ना पक्कै झर्ना नपुगे पनि जुन ठाउँमा मेरो जान्छु भन्ने सोच थियो र त्यो ठाउँमा चाहिँ पुगेर फर्किरहेको छु। जुन मेरो सोच तान्तिङ गाउँ देखाउने थियो त्यो गाउँमा चाहिँ पुगेर त्यो गाउँमा रे त्यो गाउँ देखाएर योभन्दा अगाडि नै हेरिसक्नुभयो, त्यो ठाउँ पुगेर चाहिँ म फर्किरहेको छु। अब म लगभग हामी बस्ने होमस्टे नजिकै आइसकेको छु। अब होमस्टेमा त्यहाँ गएर अब खाना खाएर अब हामी बिस्तारै जाँदैछौँ। यहाँ सरसल्लाह हुँदैछ बाटोको स्थिति, हिजोको योभन्दा अगाडिको भिडियो हेरिसक्नुभयो बाटोको स्थिति छ। जाँदाखेरि झन् गाह्रो हुन्छ भनेर फेरि दुईजना चाहिँ बाइक चलाउने चाहिँ बाइकमा जाने कि, अनि दुईजनालाई चाहिँ भैँसेसम्म यहाँबाट फर्किँदाखेरि त्यहाँसम्म चाहिँ बस 12 बजे गाडी छुट्छ अरे यहाँबाट, गाडीमा जाने कि भन्ने नि सोच छ, हेर्दै जाउँ के हुन्छ। समग्रमा आजको भन्दा नि यो भिडियो कस्तो लाग्यो, मैले तान्तिङ स्पेसल यो भिडियो मेरो तान्तिङ स्पेसल रहनेछ। अनि ल एकैछिन है म खिचिदिन्छु, भाइले फोटो दिँदैन। अनि तान्तिङ स्पेसलै भन्नुपर्छ, तान्तिङ गाउँ देखाउने प्रयत्न मेरो कस्तो लाग्यो, जे जस्तो हुन्छ पस्किने कोसिस गरेँ, राम्रो नराम्रो जे जस्तो लाग्यो यस्तो भयो भनेर तपाईँहरूले कमेन्ट गर्न नभुल्नु होला। र साथै मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब पनि गरिदिनु होला र मेरो भिडियोलाई सेयर गरेर तमाम सबैजना धेरै आफ्नो आफ्नो साथीहरूलाई पनि सब्सक्राइब गर्नलाई के भनिन्छ त्यसलाई, सब्सक्राइब गर्नलाई एउटा पुरो सब्सक्राइब गर्ने बाटो बनाइदिनु होला। र आजको भिडियो यो आजको भन्दा यो भिडियो चाहिँ यहीँ अन्त्य भएको छ, अन्त्य गर्दछु। हस्, stay with Rajan, thank you very much.